स्पोर्ट्स डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले पहिलो चरणमा आगामी आइतबार निर्वाचन हुने 32 जिल्लामा आज मतदाता परिचय पत्र वितरण गर्दैछ। स्थानीय तह निर्वाचनमा मतपत्र बुझ्न बाँकी रहेका तथा नामावली सच्याउन निवेदन दिएकालाई आज र भोलि मतदाता परिचय पत्र वितरण गरिने आयोगले जनाएको छ। उद्योग मन्त्री तथा धनकुटामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकबाट प्रतिनिधि सभा उम्मेद्वार सुनिल बहादुर थापालाई लक्षित गरी धनकुटाको खालसा छिन्ताङ सहित भूमि गाउँपालिकामा आज बम विस्फोट भएको छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। र जिम्बाब्वेको नयाँ राष्ट्रपतिका रूपमा पूर्व उपराष्ट्रपति इमर्सन नानङ्ग्वाले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। मुख्य समाचारका हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा चौथो खेलमा नेपालले मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। थाइल्याण्डको बैंककमा केही बेर अघि सुरु भएको खेलमा नेपालले ब्याटिङ गरिरहेको छ। यसअघि हिजो भएको खेलमा युएई विरुद्धको खेलमा नेपाल पराजित भएको थियो। त्यससँगै नेपालको अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना कमजोर बनेको छ। ताजा अवस्थामा नेपालले 17 ओभरको समाप्तिमा 4 विकेट कमाएर 82 रन बनाएको छ। युएईसँग नेपाल 5 रनले पराजित भएको थियो भने यसअघिका दुई खेलमा वर्षाका कारण नेपाल अङ्क बाँड्न बाध्य भएको थियो। नेपाल 2 अङ्क बटुलेर 6 राष्ट्र सम्मिलित प्रतियोगिताको पुछारबाट दोस्रो स्थानमा छ। राउन्ड रोबिनमा एकले अर्कोसँग प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोली फाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने टोलीले नेदरल्यान्ड्समा हुने विश्वकप 2020 छनौट प्रतिस्पर्धा गर्न पाउने प्रावधान छ। थाइल्याण्ड र हङकङ 5-5 अङ्कसहित शीर्ष दुई स्थानमा छन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। विश्व फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 6 स्थान माथि उक्लिएको छ। दक्षिण एसियाली राष्ट्रमध्ये चौथो स्थानमा रहेको नेपालले फिफा वरीयतामा 6 स्थान सुधार गर्दै 170औं स्थानमा पुगेको हो। दक्षिण एसियाली देशमध्ये भारत शीर्ष स्थानमा छ। भारत 105औं स्थानमा छ भने मालदिप्स 157औं, भुटान 185औं, बंगलादेश 192औं स्थानमा छ। श्रीलंका पछिल्लो सार्वजनिक वरीयतामा तालिकाको 200औं स्थानमा छ। विश्व वरीयतामा भने जर्मनी पहिलो, ब्राजिल दोस्रो, पोर्चुगल तेस्रो, अर्जेन्टिना चौथो र बेल्जियम पाँचौं स्थानमा छन्। इटलीको एक अदालतले सामूहिक बलात्कारको घटनामा ब्राजिलियन राष्ट्रिय फुटबल टीमका फरवार्ड रोबिनोलाई दोषी ठहर गर्दै 9 वर्षको जेल सजाय सुनाएको छ। सन् 2013मा इटलीको मिलानमा अल्बानियाकी एक युवतीको सामूहिक बलात्कारमा 33 वर्षीय रोबिनो पनि संलग्न रहेको अदालतको ठहर छ। सन् 2015मा एसी मिलान फुटबल क्लब छोडेका रोबिनो अदालतमा उपस्थित नभए पनि उनका वकिलले भने निर्दोष रहेको बताएका थिए। 2 वर्ष म्यान्चेस्टर सिटीमा आबद्ध रहेका रोबिनो हाल ब्राजिलको राष्ट्रिय क्लबबाट खेलिरहेका छन्। रोबिनोले अदालतको सो सजाय विरुद्ध अपील गर्न सक्ने बीबीसीले उल्लेख गरेको छ। हवस् त स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म दिवा बिदा माग्छु। नमस्कार।